नेपाली सेना सुकुम्बासी बस्तीमा लगत सङ्कलन गर्दै चर्को आलोचना भएपछि मुख खोल्यो, आखिर किन गयो त? सरकारले देशभर सुकुम्बासी बस्ती हटाउने अभियानलाई तीव्रता दिइरहँदा नेपाली सेनाले विभिन्न जिल्लामा सुकुम्बासी तथा अव्यवस्थित बसोबासीको विवरण सङ्कलन सुरु गरेको विषयले राजनीतिक तथा सामाजिक विषयमा चर्को बहस भइरहेको छ। काठमाडौँ तथा विभिन्न स्थानमा बालेन शैलीमा डोजरहरू चल्न थालेपछि र सुकुम्बासी बस्ती धमाधम भत्काउन थालेपछि संवेदनशील समयमा सेनाको सक्रियता देखेपछि यसको उद्देश्य र औचित्यमाथि प्रश्न उठिरहेको छ। उदयपुर, बाँके, बर्दिया लगायतका देशका विभिन्न जिल्लामा सेनाका स्थानीय युनिटले पालिका तथा भूमि समस्या समाधान आयोगसँग सुकुम्बासीको अद्यावधिक विवरण माग गरेको पत्रहरू सार्वजनिक भइरहेका छन्। ती पत्रमा बस्तीको स्थान, बसोबास सुरु भएको मिति, घरधुरी सङ्ख्या, सम्पर्क विवरण लगायतका जानकारी तत्काल उपलब्ध गराउन आग्रह गरिएको छ। यसले सरकारले सुकुम्बासी व्यवस्थापन अभियानसँग सेनाको भूमिका जोडिएको सङ्केत गरेको भन्दै आलोचना भइरहेको छ। यता नेपाली सेनाले भने यसलाई विपद व्यवस्थापनको पूर्वतयारीका रूपमा व्याख्या गरेको छ। सेनाका प्रवक्ता सहायक रथी राजाराम बस्नेतका अनुसार मनसुन नजिकै गर्दा जोखिममुक्त क्षेत्रको पहिचान, म्यापिङ र उद्धार राहतका तयारीका लागि यस्तो विवरण आवश्यक पर्ने भएकाले सङ्कलन गरिएको हो। उनका अनुसार बाढी पहिरो जस्ता सम्भावित विपदका बेला कुन क्षेत्रमा कति घरधुरी छन् भन्ने तथ्याङ्क अत्यन्त महत्त्वपूर्ण हुन्छ। जिल्लाहरूमा अति जोखिम, मध्यम जोखिम र कम जोखिम क्षेत्र छुट्याउनु पर्ने हुन्छ। त्यसका लागि घरधुरी सङ्ख्या र बस्तीको आवश्यकताबारे स्पष्ट विवरण चाहिन्छ। यो कुनै केन्द्रीय निर्देशन होइन, जिल्ला स्तरमै विपद तयारीका लागि गरिएको काम हो। तर सेनाको यही स्पष्टीकरणप्रति सबै पक्ष विश्वस्त देखिएको छैन। कतिपय स्थानमा स्थानीय तहका जनप्रतिनिधिहरूले सेनाको कुन कानुन अनुसार अधिकार प्रयोग गरेर यस्तो विवरण मागिरहेको भन्ने प्रश्न उठाइरहेका छन्। बारबर्दिया नगरपालिकाका मेयर छविलाल थारूले सेनालाई आवश्यक विवरण अनलाइनमै उपलब्ध रहेको भन्दै आफूले थप जानकारी नदिएको बताएका छन्। त्यस्तै केही स्थानीय तहले भने सेनाले माग गरे अनुसार विवरण उपलब्ध गराइसकेका छन्। गुलरिया नगरपालिकाका मेयर मुक्तिनाथ यादवले आफ्नो पालिकामा करिब 5500 सुकुम्बासी तथा अव्यवस्थित बसोबासी रहेको जानकारी दिँदै यो विवरण हटाउने उद्देश्य नभई विपद व्यवस्थापनका लागि भएको विश्वास व्यक्त गरे। यद्यपि स्थानीय स्तरमै फरक फरक बुझाइ देखिनुले थप जटिल बनेको छ विषय। ठाकुर बाबा नगरपालिकाका मेयर तिलकराम लम्सालले एकाएक सुकुम्बासी हटाउने प्रयास भए पनि सामाजिक तनाव बढ्न सक्ने चेतावनी दिए। यहीबीच सुकुम्बासी बस्ती हटाउने क्रममा काठमाडौँको थापाथली क्षेत्रमा देखिएको सेनाको उपस्थिति झन विवादित बनेको छ। प्रहरी र सशस्त्र प्रहरीको पछाडि ब्याकअपका रूपमा सेना देखिएको विषय सार्वजनिक भयो। भिडियो नै सार्वजनिक भएपछि सरकारको कदममा सेना प्रत्यक्ष संलग्न भएको आशंका गरियो। त्यसबेला सेनाले आफ्नो उपस्थिति संयोग मात्र भएको दावी गरे पनि अहिले देशभर विवरण सङ्कलनमा सक्रिय देखेपछि प्रश्नहरू अझ गहिरिएका छन्। राजनीतिक वृत्तमा समेत यो विषयले तीव्र प्रतिक्रिया पाएको छ। श्रम संस्कृति पार्टीका अध्यक्ष हर्क साम्पाङले सामाजिक सञ्जाल मार्फत सरकारको चर्को आलोचना गर्दै आएका छन्। सुकुम्बासी बस्ती हटाउनेदेखि लगत सङ्कलनसम्मका सेनाको प्रयोग भइरहेको भन्दै प्रश्न उठाएका छन्। उनले सीमा सम्बन्धी संवेदनशील क्षेत्रमा सेना सक्रिय नभएको तर आन्तरिक विषयमा बढी प्रयोग भएको टिप्पणी छ। त्यस्तै प्रमुख प्रतिपक्षी दलका नेताहरूले पनि सरकारको कार्यशैलीमाथि असन्तुष्ट जनाएका छन्। उनीहरूले विकासको नाममा बल प्रयोग गरेर सुकुम्बासी बस्ती हटाउनु लोकतान्त्रिक मूल्य मान्यता विपरीत भएको बताउँछन्। डोजर र बन्दुकको दबावमा समस्या समाधान हुँदैन, नेता भन्छन्। भूमिहीन समस्याको दीर्घकालीन र मानवीय समाधान खोजिनुपर्छ। सरकारले भने शासकीय सुधारको 100 बुँदे कार्यसूची अनुसार वास्तविक सुकुम्बासीलाई जग्गा उपलब्ध गराउने र सार्वजनिक जमिन अतिक्रमण गर्नेहरूलाई हटाउने नीति लिएको बताउँदै आएको छ। तर कार्यान्वयनको शैलीलाई लिएर विवाद बढ्दो छ। विशेषज्ञका अनुसार सुकुम्बासी समस्या केवल प्रशासनिक कदमले मात्र होइन, समाधान हुने विषय पनि होइन। यसमा सामाजिक न्याय, आर्थिक अवस्था, बसोबासको अधिकार र दीर्घकालीन पुनर्वास नीति जस्ता पक्षहरू गम्भीर रूपमा जोडिएका छन्। त्यसैले बल प्रयोगभन्दा संवाद, पहिचान र पुनर्स्थापनालाई प्राथमिकता दिनुपर्ने उनीहरूको सुझाव छ। अहिलेको अवस्थामा नेपाली सेनाले दिएको स्पष्टीकरणले केही हदसम्म प्रश्नको जवाब दिए पनि पूर्ण रूपमा विवाद समाधान भएको देखिँदैन। विपद व्यवस्थापनका नाममा गरिएको विवरण सङ्कलन र सुकुम्बासी बस्ती हटाउने सरकारी अभियान बीचको सम्बन्ध स्पष्ट नहुँदा आशंका कायम नै छ। आगामी दिनमा सरकारले पारदर्शी ढङ्गबाट आफ्नो नीति र कार्ययोजना स्पष्ट पार्न सकेन भने यो विषय अझ जटिल बन्न सक्छ। सुकुम्बासी समस्या समाधानका लागि संवेदनशील र संयमित दृष्टिकोण आवश्यक रहेकोमा सबै पक्ष लगभग सहमत देखिन्छन्।